दुई दिनको सख्त घटाइपछि आज नेप्से किन बढ्यो त र अबको हाम्रो स्ट्राटेजी केही चेन्ज हुन्छ, केही फन्डामेन्टल कुरा चेन्ज भए टेक्निकल्ली हिजो अस्ति हामीले भनेको भन्दा के फरक हुन्छ त, आज त्यही विषयमा डेली नेप्से एनालिसिसमा कुरा गरौँ। तपाईँलाई धेरै स्वागत तथा नमस्कार। इलाम बजारबाट नेपालको पूर्वमा रहेको सुन्दर चिया र बम्बैसनको लागि खास गरिकन प्रख्यात र अलैँची पनि सँगसँगै जोडिएर आउँछ। र वित्तीय साक्षरता कार्यक्रमको सिलसिलामा म यहाँ आइपुगेको छु र अलिकति ढिलो गरेर भए पनि भिडियो बनाएँ, त्यसलाई चाहिँ माफ गर्नुहोला। र अर्को कुरा चाहिँ आज मैले अलिकति टेक्निकल डिफिकल्टिजले गर्दाखेरि क्यामेरा अन गरिनँ, तर तपाईँलाई चाहिँ म सकेसम्म छोटकरीमा नेप्से सम्बन्धी आफ्नो धर्म चाहिँ पालना गर्छु। र सधैँ जस्तै डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र सधैँ जस्तै अब नेप्सेको वेबसाइटमा जाँदाखेरि 19.70ले आजको बजार बढ्यो, त्यो भनेको 0.69% हो। र यो चाहिँ अलिकति तपाईँले हेर्नुभयो भने लगभग झन्डै 2:45तिर चाहिँ अलिकति माथि नै पुगेको थियो, बढेर 2860 भन्दा माथि नै थियो भने 2851.09मा आएर बस्यो। अब यसो हेर्दाखेरि 11 अर्बको कारोबार भयो। अब हिजोको अस्तिको हेर्ने हो भने हिजो 12 अर्बको कारोबार भएको थियो, आज यो 11 अर्बको कारोबार। यो बढेको बेला चाहिँ अलिकति अझै मजाले बढेको भए हुन्थ्यो यो टर्नओभर भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। तर यो अलिकति ढिलो ढिलो आएको पनि हो कि, जस्तो यहाँ यत्रो घटेपछि यहाँदेखि बढ्न थाल्यो, त्यो हामी आवरली भोल्युममा पनि त्यसलाई हेरौँला। र आज जम्मा 63वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएछन्, 195वटाले कमाएछन् र 9वटा अनचेन्ज रहेछन्। अब मेरो सधैँको विचारअनुसार 5%भन्दा माथि बढ्ने भनेको चाहिँ सबै आइपिओबाट भर्खर आएका मात्रै छन्, तपाईँले याद गर्न सक्नुहुन्छ। र आरएसएमएलको आज मलाई म्यासेज आएको थियो, अब चाहिँ बेच्ने बेला भएको हो कि भनेर, अझै पनि बेच्ने बेला भएको छैन, त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। यसमा अलि धेरै नै कमाउनु पर्ने पनि हुनसक्छ, तर वाच चाहिँ गर्दै गर्नुपर्छ कुन बेला सप्लाई आउँछ भनेर। र अरू अहिले ठिकै चल्दैछन्। अब बिएच यो भुजुङलाई पनि अलिकति बिस्तारै वाच गर्नुहोला, सप्लाई आउँछ कि भनेर। अरू चाहिँ अहिले तल नै छन्। अरू बढेका सानोतिनो बढे तापनि यिनीहरू सर्किट लेभलमा कारोबार भएनन्। अब यत्रो बढेपछि धेरै नै बढेका छन्, राम्रै राम्रै अङ्क पनि पर्सेन्टेज पनि बढेका छन्, तपाईँले हेर्नुहुन्छ। अब टप लुजरमा 5%भन्दा माथिको टप लुजर यो स्याप डिबिएल छ। यो भनेको चाहिँ यस्तै हो, कहिले भत्तै बढ्ने कहिले भत्तै घट्ने हो, अरूलाई हामीले हेरेनौँ। टप टर्नओभरमा रिडीले बाजी मारेछ 48 करोडसहित, त्यसपछि अपी, एनआरएन, एसवाई प्यानल, केबिएल हिजो हिजो नआएका आएछन् है, तपाईँले विचार गर्नुपर्ने कुरा। अब टप भोल्युममा हेर्नु भने केबिएल रिडी त्यही नै छन्, अलिकति यो दुईवटा फरक आएछ। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल आयो, किनभने यो चाहिँ आइपिओबाट भर्खर आएको हुनाले अस्ति हाई प्राइसमा बेच्न छुटेकाले 10-10 किताब बेच्दै हुनुहुन्छ। र एसएबिबिएल पनि आज धेरै ट्रान्जेक्सन भएको रहेछ, केबिएल, अपी, एचआरएल पनि आज यहाँ देखा परेछ ठिकै प्राइसमा। र 1,37,857 ट्रान्जेक्सन, यो भनेको राम्रै हो। अब यही क्रममा अलिक छिटो छिटो हेर्ने क्रममा हामी सेक्टरहरूले के गरे त्यो पनि हेरौँ। अब सेक्टरमा चाहिँ आज सबभन्दा राम्रो गर्ने सेक्टर चाहिँ मैले देखेँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेछ। दोस्रोमा चाहिँ अब 1.12 बजे फाइनेन्स आएछ, अनि डेभलपमेन्ट ब्याङ्क पनि सँगसँगै पछि आएछ भने मलाई लाग्छ त्यसपछि चाहिँ नन लाइफ र ब्याङ्किङ 0.76 राम्रो बढेका छन्, फन्डामेन्टल सेक्टरहरू बढेको यो राम्रो खालको चाहिँ एउटा सिम्टम हो। र अब मैले आवरली क्यान्डल लाएर चाहिँ किन हेरेँ भन्दाखेरि आवरली क्यान्डलको भोल्युमको हालत के छ भन्ने, जस्तो पहिलो आवरमा अलिकति भोल्युम बढेर bearish candle, doji type candle बनेछ, त्यसपछि दोस्रो आवरमा मजाको बुलिस माराबाजु क्यान्डल, भोल्युम अलिक घटेर बराबर भोल्युममा बुलिस क्यान्डल नै छ, र लास्टमा चाहिँ अलिकति भोल्युम बढेर एक खालको चाहिँ बियरिस तर झन्डै डोजी टाइप क्यान्डल चाहिँ बनेको देखियो, बराबर विक छ छोटो भए पनि, र त्यो भएर लास्टमा अलिकति घटेको पनि अघि मैले तपाईँलाई देखाएँ। अब यसैलाई हामी डेलीमा हेरौँ। अब हाम्रो फेभरेट भने त डेली नै हो हामीले हेर्न खोज्ने। डेली क्यान्डलमा मैले आज अब यो अलिकति अप्ठ्यारो गरी बनाउँदै गरेको पनि र छोटो पनि बनाउने हिसाबले हाम्रा 80-80का बिन्दुलाई आज बिर्स्यौँ। म तपाईँलाई के मात्रै देखाउँछु भने आज भोल्युम हिजोभन्दा बढेको भए राम्रो हुन्थ्यो, एउटा कुरा देखाउँछु। र अर्को यो एकदम सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ ह्यामर क्यान्डल हो होइन, ह्यामर टाइप अलिकति विक चाहिँ छ तर छोटै विक माथि हुँदाखेरि तल यत्रो लामो विक हुँदाखेरि मैले यसलाई ह्यामर क्यान्डल भन्छु। र ह्यामर क्यान्डलकै थ्योरी कुरा गर्ने भने यसरी तल घटेर आइसकेपछि ह्यामर क्यान्डल बन्दा चाहिँ बढ्ने सङ्केत हो। र अर्को तरिकाले तपाईँले के पनि भन्न सक्नुहुन्छ भने बजार त यहाँबाट सुरु भयो तर घटेर त यदि तलसम्म आयो भनेपछि बायरले पुस गरेर माथि लग्यो भनेपछि पोजिटिभिटी क्रिएट भयो, त्यसले गर्दा पनि बढ्ने भन्ने एउटा हुनसक्छ। अर्को चाहिँ तपाईँलाई म के देखाउन चाहेँ यहाँ भने मैले अब अलि थोरै समयमा हेरेको भए तापनि यो भनेको चाहिँ लगभग अब ठ्याक्कै नमिलाए पनि हेर्नु हो भने 1 2 3 4 5, अझ यो पनि झन्डै छेउछेउ छ, 6वटा जति क्यान्डलले पहिले नै यसलाई एक खालको चाहिँ सपोर्ट जोन अथवा डिमान्ड जोन। यहाँ हेर्नु त मैले यो साइडवेज बसेको केही दिनलाई भनेको थिएँ नि, त्यसपछि बढेको त्यही एरियाको लगभग आएर चाहिँ फर्केको हुनाले अब होइन है यहाँभन्दा तल जाँदिनँ भनेर बजारले चाहिँ केही अब रिभर्सल दिन खोजेको जस्तो चाहिँ देखिन्छ। तर एकै दिनको क्यान्डलले फेरि आत्तिएर रिभर्सल भनिहाल्न चाहिँ हुँदैन। अब म चाहिँ के गर्छु भने भोलि यहाँबाट सुरु भएर कमसेकम यो क्यान्डलभन्दा माथितिर क्लोज भयो भने चाहिँ रिभर्सल सुरु भएको हुनसक्छ भन्छु। अब एकदमै स्ट्रङै कुरा गर्ने हो भने यो क्यान्डललाई पनि लिन सकिन्छ, होइन कतिजनाले त कस्तो पनि कुरा गर्नुहुन्छ भने यो पहिलेको हाईलाई नकटेसम्म, यो हाई भनेको यहाँ छ 2900 कति ल हेर्नु त 2900 अझ पोइन्टमै लाने भने 2968, यो हाईलाई कटेर नयाँ हाई नबनाएसम्म त, जस्तो यो हाईमाथि यो हाई बनाएर नबनाएसम्म त हामी कसरी चाहिँ कन्फर्म हुने भन्नुहुन्छ। अब कन्फर्मै हुनलाई त त्यो कुरा ठिकै हो, तर यो र योको ग्याप पनि यत्रो ठुलो छ नि त। यहाँ तपाईँले कति 2968 देखाइरहेको थिएँ अनि यहाँ अहिले 2851 छ, 100 अङ्कभन्दा बढीको ग्याप छ। अनि यो भनेको त राम्रो चिज हो, अनि हामीले त्यो कुरालाई पनि अलिकति ट्याप चाहिँ गर्न खोज्नुपर्छ। तर होइन अझै यो आज मात्रै झुकेर बढेको हो र यो चाहिँ फेरि घट्न थाल्यो भने चाहिँ दुईवटा कुरा चाहिँ छ नै छ। एउटा त यहाँभन्दा तल जान्छ कि जाँदैन हामीले हेर्नुपर्ने हुन्छ, अर्को चाहिँ यहाँभन्दा तल गयो भने पनि यो ग्याप फुलफिल गर्न गएको हो, यहाँभन्दा तल जाँदैन। 2700 हिजो पनि मैले भनेको थिएँ होला सायद, यही 2712 अथवा 10सम्म गए पनि यो एरिया चाहिँ एकदमै खतरा ग्याप भएको र यहाँ चाहिँ हामीले बाई गर्न अलिअलि पैसा राखेर बस्नुपर्छ र यतैबाट फर्क्यो भने चाहिँ यतातिर बाई गरौँला भन्ने कुरा चाहिँ एउटा मैले चाहिँ राख्छु। र त्यसपछि अब हाम्रो मेरा भनौँ न खास गरिकन फेभरेट इन्डिकेटर पनि लगाउँछु म, यो लाइनले डिस्टर्ब त गरेको छैन, बसिरहोस्। अब इन्डिकेटरै हेर्ने हो भने आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल झरे तापनि क्लोज हुने बेला माथि नै गएको हुनाले आशा जीवितै छ। र अर्को आरएसआई पनि तल झरेर आएकोमा आज उँभो फर्क्यो, तर एमएसिडी चाहिँ आज अब बाई सिग्नल दिएकै हो, हिजो तयारी भएको थियो, एमएसिडी अलिकति ल्यागिङ हुन्छ मैले भनिरहेको छु। र यसरी हेर्दाखेरि अलिकति मिक्स नै देखिन्छ होइन। र भरे म अब अरू कुरा हेरी चाहिँ बिर्सिन पनि सक्छु, यो चाहिँ नेप्सेकै बेलामा कुरा गर्नुपर्ने कुरा चाहिँ के भने तब अब यो संजोग भन्नुहोस् जे भन्नुहोस्, मैले हिजोको भिडियोमा बिहानको सर्ट्समा पनि भनेको थिएँ अब मार्केट केले बढाउँछ भन्ने कुरा चाहिँ अर्थमन्त्रीले औपचारिक अनौपचारिक रूपमा केही न केही बोल्नु पर्यो। हामीले गर्न आँटेका सुधारका कार्यक्रम हुन् र सुरुमा सुधारका कार्यक्रमले कसै कसैलाई कतै कतै पेन दिए पनि अल्टिमेटली यो सेयर बजारलाई पनि एकदमै जोड पुग्ने नै चिज हो, किनभने अर्थव्यवस्था सुध्रेपछि सेयर बजार सुध्रिने हो भनेर उहाँले भनिदिनु भयो भने चाहिँ मार्केट फिर्न सक्छ भनेर हिजोको मेरो बेलुकाको अपडेट भिडियो पनि भनेको थिएँ, बिहान सर्ट्समा पनि भनेको थिएँ। आज अनि म त दिनभरि त हेर्न पाइनँ, इलाम आएर 3 3:30 बजेपछि हेर्दा कति अथवा 4-5 बजे कतिखेर मैले पुलुक्क हेर्दा त आज अर्थमन्त्रीले सेयर बजारको विषयमा बोल्नुभयो भनेर एकजनाले म्यासेज सेयर गर्नुभएको रहेछ। अब मैले भनेको कुरा त अर्थमन्त्रीले सुन्ने पनि होइन, त्यहाँ पुग्ने पनि होइन, बुझ्ने पनि होइन र भनेको आधारमा भन्ने पनि होइन, तर त्यो एउटा संजोग चाहिँ भएछ र उहाँले त्यो भनेकै कारणले पछि बढ्यो कि के हो। तर अब यस्ता न्युजले भनेर चाहिँ 1-2 दिन असर गर्न सक्छ अथवा मान्छेको थोरै चाहिँ मनोबल बढाउन सक्छ, तर अल्टिमेट दिगो भनेको चाहिँ अर्थव्यवस्था सुध्रिने खालका काम साइड बाई साइड हुनुपर्छ र 3-4 महिना 6 महिनामा केही त्यसको सिम्टमहरू देखियो भने चाहिँ फेरि मार्केट बढेर जान्छ, किनभने हाम्रा कम्पनीहरूले डिभिडेन्ड खुवाउनुपर्छ इन्भेस्टरको पनि हिसाबले। त्यो कुरा चाहिँ मैले अहिले बिचमै भने। अब त्यसपछि हामी सबभन्दा राम्रो गर्ने सेक्टरदेखि एक दुईवटा सेक्टर पनि हाम्रो धर्म त छँदैछ, त्यो कुरालाई त हेरौँ न त। यहाँ अलिकति अप्ठ्यारै अप्ठ्यारै र ढिलो भए तापनि मलाई त्यो चाहिँ गर्न मन लाग्यो। अब म्यानुफ्याक्चरिङ प्रोसेसिङ चाहिँ हेरौँ, तर त्योभन्दा पहिले कुन बढे त, कतै जेन्जी स्टकको बोलाबाला त छैन भन्दाखेरि आरएसएमएल छ, सोना ठिकै छ, आरएसएमएल त हिजो अस्तिदेखि पनि थियो, अरू पनि सबैजसो यहाँ चाहिँ आएको देखियो, धेरै जसो भनौँ न। अब जम्मा दुईवटा घटे एउटा अनचेन्ज रह्यो, त्यो अवस्थामा ठिकै छ। यसले चाहिँ अलिकति राम्रै मुभ लिन खोजेको हुनसक्छ। तर मैले तपाईँलाई भनिराखेको हुन्छु, यो धेरै जेन्जी स्टकले बढाएको अवस्थामा चाहिँ तपाईँको बाई गर्ने स्टक चाहिँ अलिक स्ट्रङै हुनुपर्छ है, फन्डामेन्टली पनि भनेको छु। अब टेक्निकल्ली हेर्दाखेरि अब यति माथि छ, यति माथि छ, सबै कुरा राम्रो छ, केही भन्न मिल्दैन, खालि आज अलिकति भोल्युम घटेको छ भन्ने मात्रै मैले भन्न मिलेँ। अदरवाइज चाहिँ टेक्निकल्ली सेक्टर चाहिँ एकदमै राम्रो छ। अब त्यसपछिको फाइनेन्स, अब फाइनेन्स पनि तपाईँलाई थाहा छ, प्लेयर र केही चाहिँ इन्भेस्टरले पनि चलाउने स्टक पनि हेर्नु त लगभग बराबरै जस्तो बढेको छ। त्यस्तो एक दुईवटामा प्लेयर लागेर बढाएको पनि होइन, त्यसले गर्दा फाइनेन्सको पनि तपाईँहरूले अब होल्डै गर्नुभएको होला धेरैले होइन। यसले निराश नबनाउला, तर अलिकति होल्ड चाहिँ लामो पनि हुनसक्छ यो फन्डामेन्टल कुराले। अब आरएसआई यहाँ पुगेर फर्क्यो, अब आशावादी अलिकति फन्डामेन्टल स्टक त म त यति माथि 46सम्म आएपछि त किन्छु, किनभने तपाईँले अब यसलाई माथि आओस् भनेर पर्खिँदा त यो प्राइस पनि यता माथि जान्छ, तपाईँ महँगोमा पर्नुहुन्छ, त्यो हिसाबले चाहिँ किन्न चाहिँ सक्ने मैले देखेँ। अब भोलिको बजारलाई पनि अलिकति हेर्नुपर्छ। होटल एन्ड टुरिज्म पनि 1% बढेछ, कुन बढ्यो भनेर हेर्न मन लाग्यो कतै। ए यो एउटा त एकदम आइपिओवाला नै हो, अब त्यसैले नै बढाएको रहेछ। घट्ने दुईवटामा चाहिँ कुन कुन पऱ्यो भन्दा बन्दीपुर र सिजिएस, तर के यो त 90 पैसाले घटेको रहेछ, अब यसलाई त घटेको भन्न मिलेन। सो अब होटल एन्ड टुरिज्म पनि अलिकति राम्रै हुनेवाला छ है, किनभने अब देशको यो अलिकति नयाँ कुरालाई लिएर विदेशीहरू पनि आउँछन्, अब स्वदेशीहरू पनि अब एकदमै धेरै आजकल घुमफिरमा लागेका छन्, मै पनि घुमफिरमा लागिरहेका हुन्छु, अरूलाई पनि त्यसरी नै भेटिरहन्छु। विदेशीभन्दा स्वदेशी पर्यटकको घुइँचो देख्छु जहाँ पनि म, त्यो भएको भएर चाहिँ होटलहरू सुध्रेलान्। र अर्को मैले अलिकति अपुष्ट कता कता समाचार हेर्न नभ्याए पनि पालक पुलुक पढिरहेको थिएँ, अलिकति यो मध्यपूर्व जुन अशान्ति छ यो पनि अब चाहिँ साम्य हुने अथवा केही सम्झौताको रूप ग्रहण गर्ने भन्ने कुरा चाहिँ मैले सुनिरहेको छु। कहाँसम्म सत्य हो त्यो हो भने चाहिँ झन् राम्रो हुन्छ। ल डेभलपमेन्ट ब्याङ्कमा पनि आज एउटा बाहेक सबै बढेछन्, ल ठिक छ, एकदमै राम्रो छ है त, गजब छ, यो पनि मजाले बढेको छ, यसमा पनि केही डराउनु परेन। र म अलिकति हेरिदिइहाल्छु, केही छैन, अब अलिकति लामो भए पनि भोलिका लागि अलिकति सजिलो होस्। ठिक छ, अब यहीँबाट फर्क्यो आरएसआई, यो एमएसिडी अलिकति ल्यागिङ हुन्छ, बल्ल बल्ल सेल सिग्नल दिएको छ, बाई सिग्नल आउँदै गर्छ। यहाँ पनि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि आज क्यान्डल सस्टेन भएको हुँदा भोलि अलिकति 1 घन्टा चाहिँ म चाहिँ नर्मली 12 बजीसम्म हेर्छु भनिरहेको हुन्छु। त्यसपछि पनि यो सुध्रिने नै नेचर देखायो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि फर्किन थालेको भनेर चाहिँ मैले भन्ने भएँ। र त्यसपछि ब्याङ्किङ, अब ब्याङ्किङ त झन् साह्रो फन्डामेन्टलवाला कुरा पऱ्यो होइन, एकदमै यहीँबाट फर्क्यो है ब्याङ्किङ। हिजो मैले अलिकति शङ्का व्यक्त गरे पनि आज चाहिँ त्यो शङ्का मैलाई एक दिनले निवारण गरिदियो। यहाँ चाहिँ क्यान्डल बन्यो मजाको ह्यामर, तर त्यही हो, अब ह्यामर क्यान्डलको अघि मैले नेप्सेमा भने जस्तै मलाई चाहिँ अलिकति ह्यामर क्यान्डलबाट भोलि सुरु भएर कमसेकम यो इमिडिएट बियरिस क्यान्डलको माथि रह्यो भने चाहिँ म चाहिँ बुल हुन्छु है, नत्र भने चाहिँ अब फेरि तपाईँ एकदमै क्लियरली कन्फर्मेसन बुल पर्खिने हो भने चाहिँ हायर हाई अर्को बनाउन पर्खिनलाई चाहिँ 1570 कटेर जानुपर्छ। त्यो चाहिँ तपाईँले फेरि गर्नु, त्यसरी गर्दाखेरि चाहिँ अलिकति सेयर महँगोमा चाहिँ परिन्छ, तर अब एउटा त्यो कुरा चाहिँ राम्रै हो। अब अर्को हाइड्रो रहेछ है, सो हाइड्रो पनि हेरिहालौँ। हाइड्रो त अब राम्रै सेक्टर हो, अब यसको पनि लगभग त्यो अब यो त माथि नै छ क्यान्डल पनि, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि यस्तो राम्रो क्यान्डल बनेको छ, ह्यामरै टाइप क्यान्डल। अब यता सेल सिग्नल दिइहालेको छैन, दिन खोजेको छ। आरएसआई यस्तो राम्रो ठाउँमा 62तिर छ भनेपछि हाइड्रोमा पनि मैले केही प्रश्न गरिनँ अथवा केही शङ्का गरिनँ, एकदमै राम्रो छ। अब इन्भेस्टमेन्ट इन्डेक्स 3टा बढे 3टा घटे। सिएसडिसी ल अहिले बल्ले बल्ले स्टक भनेको यो एकदमै राम्रो फन्डामेन्टल स्टक बढेछ। मलाई यस्तो हुँदा चाहिँ खुसी लाग्छ, किनभने ट्रेडै गर्ने भए पनि म फन्डामेन्टललाई चाहिँ कहिले पनि बिर्सिन्न, फन्डामेन्टलसँग जोडेरै कारोबार गर्छु। त्यसले गर्दाखेरि चाहिँ कुनै कुनै त मैले नन फन्डामेन्टल हेर्छु, तर मेरो सानो पोर्टफोलियो हुन्छ। तपाईँले फन्डामेन्टल जोडिएका कम्पनीहरू अथवा रिलेटिभली राम्रा कम्पनी हेर्नु भने तपाईँलाई निन्द्रा लाग्छ क्या, सबभन्दा ठुलो कुरा। ल यसमा पनि राम्रो क्यान्डल बनेको छ, भोलि क्यान्डल बनेर यो मिड ब्यान्डभन्दा माथि बस्यो भने चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ। आरएसआई एकदम सही ठाउँमा छ है त इन्भेस्टमेन्ट कम्पनी पनि। त्यसपछि अब हेर्ने क्रममा के हेरौँ त, माइक्रो फाइनेन्स त हेर्नै पऱ्यो, 0.51 ए इन्भेस्टमेन्ट पनि रहेछ। माइक्रो फाइनेन्समा सबभन्दा राम्रो कुन छ हेरौँ, ठिक्कै ठिकै बढेको छ। अब सबभन्दा बेसी भनेको लगभग 4, ल सबैजसो बढेका छन्। र यो माइक्रो फाइनेन्स त झन् मलाई जहाँसम्म लाग्छ, मैले अस्ति पनि भनेको थिएँ, माइक्रो फाइनेन्स चाहिँ ढिलो छिटो यसले चाहिँ हामीलाई कमाउने व्यवस्था बोनसको रूपमा, क्यापिटल गेन दुवैको रूपमा दिन्छ। अब यहाँ एमएसिडीले सेल सिग्नल दिए तापनि आरएसआई एकदम राम्रो जोनतिर जाँदैछ। आजको क्यान्डल मजाको ह्यामर क्यान्डल बुलिस, भोलि यो मिड ब्यान्डभन्दा माथितिर गएर सस्टेन भयो भने चाहिँ मलाई चाहिँ यो बुल हो अथवा म चाहिँ यसलाई विश्वास गर्छु। त्यसपछि मलाई लाग्छ एउटै मात्रै बाँकी रह्यो हामीले हेर्ने गरेको लाइफ। लाइफ पनि हेरिहालौँ सर्टकटमा। ओहो, लाइफको पनि कुरा त्यही हो, एकदम मजाको क्यान्डल छ, तर अब अर्को क्यान्डल भोलि बन्दा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड भन्दा माथितिरसम्म सस्टेन भयो भने चाहिँ म चाहिँ धेरै नै ह्याप्पी हुन्छु। र अरू कुरा चाहिँ आरएसआई चाहिँ अलिक तल छ, तर अब त्योसम्म जाँदाखेरि यो माथि 50भन्दा माथि नै जाला। एमएसिडीले अलिकति ढिलो सिग्नल दिन्छ, त्यसको पछि चाहिँ हामी नलागौँ। अब तपाईँले यति गरेपछि तपाईँले भनेका स्टकहरू सिएचडिसी भन्न चाहिँ तिन चारवटा भन्नुभएको रहेछ, म चाहिँ सिएचडिसी हेरिदिने भएँ, आज धेरै लामो नगरौँ, थुप्रै छ तपाईँले भने त अब साध्यै नै हुँदैन त्यो अहिले हेरेर। म अलिकति अप्ठ्यारो ठाउँबाट होटलबाट बनाउँदैछु होइन। ओहो, सिएचडिसी यहाँ एकदमै यहाँदेखि सेल सिग्नल दिएको र स्टिल सेल सिग्नल चाहिँ कन्टिन्यू भ्यालिड छ, तर आजको क्यान्डल झन्डै झन्डै बुलिस इन्गल्फिङ बनेछ। यो धेरै तल बाट प्राइस चाहिँ सुरु भएको रहेछ होइन। यो चाहिँ खासमा किन्ने बेला थियो, यसमा चाहिँ कुनै डाउट छैन। यो चाहिँ 2500भन्दा मुनि चाहिँ म चाहिँ अहिलेको अवस्थामा चाहिँ किन्ने नै बेला भन्छु, तर जति सक्दो तल आउँछ किन्नु अझै बुद्धिमानी हुन्छ। आज कसैले यो 2300 अथवा 2400भन्दा मुनि किन्नुभयो भने तपाईँहरू चाहिँ एकदम राम्रो गर्नुभयो भन्छु। र यो आरएसआई माथि जान्छ, यो फन्डामेन्टल्ली मैले अहिलेसम्म देखेसम्म स्ट्रङ क्यान्डल हो र जुन यो एउटा चाहिँ हायर हाईको यो श्रृङ्खला छ, यो श्रृङ्खला चाहिँ अब छिट्टै तोड्छ कि भन्ने चाहिँ मलाई लाग्छ, तर यसको लागि चाहिँ ओभरअल मार्केट सिचुएसन पनि तयार हुनुपर्ने हुन्छ। ल, यति भनिसकेपछि अब मैले अघि सबै डिटेल कुरा गरिसकिहालेँ र तपाईँहरूले हिजो अस्ति कुनै कारणले बेचिसक्नु भएको भने त ठिकै छ, तर अब चाहिँ हुन त मैले हिजो पनि भनेको थिएँ, अघि बिहान पनि भनेको थिएँ, अब चाहिँ हतार गरेर बेच्ने होइन, नाफाका स्टक बेच्ने बाहेक चाहिँ बरु यसो तपाईँको एभरेजिङ गर्नलाई राइट टाइम भयो कि इच स्टकको, त्यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। Happy investing, happy trading. तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने प्रयास गर्छु सकेसम्म चाँडो। धेरै धेरै धन्यवाद।